नेपालमा चाहिँ नुनको भाउ तोकिन्छ, सुनको भाउ तोकिन्छ, तरकारीको भाउ तोकिन्छ, पेट्रोलको भाउ तोकिन्छ, गाडी भाडाको सम्म भाउ तोकिन्छ भने स्वास्थ्य सेवाको शुल्क निर्धारण गर्न पर्छ कि पर्दैन? पिसाब टेस्टको कहीँ 50 रुपियाँ लिइरहेको छ, कहीँ 300 सम्म लिइरहेको छ, कहीँ भिडियो एक्सरेको 500मा भइरहेको छ, कहीँ 2500 सम्म भइरहेको छ, लिइरहेको छ, हैन? शल्यक्रियाको कहीँ 30,000मा हुन्छ एपेन्डेक्टोमी भने कहीँ 1.5 लाखसम्म चाहिँ नागरिकको खर्च भइरहेको स्थिति छ। बजारमा हामीले कपाल उमार्ने तेल भनेर, शरीर मालिस गर्ने तेल भनेर, दाँत चम्काउने तेल भनेर, हैन, त्यसै गरिकन शरीरका विभिन्न अङ्गहरू चाहिँ सानो ठुलो बनाउने किसिमका औषधिहरू भनेर अनियन्त्रित रूपमा अनलाइन सपिङ भइरहेको छ, बिक्री भइरहेको छ। यसको नियमन गर्न पर्छ कि पर्दैन? क्यान्सरहरूको टक्सिन्सहरू रिलिज गरिरहेको भन्ने देखिएको छ। 2046 सालको दरबन्दीमा 2081 सालमा चलाएर हुन्छ, अनि अझै हामी 2 सिफ्टको कुरा गरिरहेका छौँ। एउटा डक्टरले 72 घन्टा ड्युटी गर्न सक्छ, 48 घन्टा ड्युटी गर्न सक्छ, अनि उसले प्रपरली डिसिजन नलिँदा हुन सक्ने मिसह्यापको जिम्मा कसले लिने? फार्मेसी मार्फत किन्दाखेरि 800 रुपियाँमा पाउँदो रहेछ, तर स्वास्थ्य बिमा मार्फत त्यसको मूल्य तोकिएको छ 1405 रुपियाँ। भनेपछि स्वास्थ्य बिमाको 1 लाख रुपियाँ मात्र दिनुभएको छ, हैन? बिमाको सिलिङ 1 लाख रुपियाँ छ, त्यसले पर्याप्त भइरहेको छैन। अझै त्यो रकमलाई पनि बाहिर पाउने औषधिभन्दा महँगो शुल्क लिएर यसरी स्वास्थ्य बिमित बिरामीहरूलाई चाहिँ अन्याय गर्न मिल्छ? किडनी डायलाइसिस गरेको बिरामी प्रत्येक हप्ता डायलाइसिस गर्नुपर्छ, त्यो सम्भव छ? त्यसको रिफरल सिस्टम चाहिँ रिफर गर्नु नपर्ने र बिमा लागू भएका सम्पूर्ण अस्पतालहरूमा चाहिँ उपचार पाउने व्यवस्था हामीले राख्नुपर्छ। त्यसलाई रेकर्ड सिस्टम बनाउने हो कि डाटा सिस्टम प्रपर बनाउने हो कि, त्यो चाहिँ मन्त्रालयको होमवर्कको विषय भयो। यो अनियन्त्रित रूपमा चाहिँ न्युट्रास्युटिकल्सहरू, पोषण परिपूरक, डाइट सप्लिमेन्ट भन्ने, ओमेगा 3 को क्याप्सुलहरू दिने, हैन, विभिन्न अन्य क्याप्सुल्सहरू चाहिँ अब जन्डिसको लागि, दीर्घरोगको लागि, हर्मोन बढाउनको लागि, शरीरका अङ्गहरू सानो ठुलो बनाउनको लागि यस्ता यस्ता किसिमका चाहिँ कस्मेटिक्स प्रडक्टहरू र अनियन्त्रित रूपले यो चाहिँ न्युट्रास्युटिकल्सहरू चाहिँ एकदमै महँगो शुल्कमा दर्ता पनि नभएको, अझै औषधि स्वास्थ्य विभागमा दर्ता पनि नभएका औषधिहरू चाहिँ मार्केटमा प्रिस्क्राइब भइरहेका छन् र त्यो प्रिस्क्रिप्सनको आधारमा चाहिँ वितरण बिक्री भइरहेका छन् भन्ने कुरालाई चाहिँ स्वास्थ्य मन्त्रालयले कसरी नियमन गरिरहेको छ, कतिलाई नियमन गर्यो, कति कारवाहीको दायरामा परे भनेर म सोध्न चाहन्छु। यसको गुणस्तरको परीक्षण कसले गरिरहेको छ? नेपाल मेडिकल काउन्सिलले पनि न्युट्रास्युटिकल चाहिँ कुनै विशेष परिस्थिति बाहेक चाहिँ प्रिस्क्राइब गर्न पाइँदैन भनेर पनि भनेको छ है। यो विभिन्न उसमा आइरहेको विषय छ। नेपाल मेडिकल काउन्सिलले यो सम्बन्धी निर्णय पनि गरेको छ, जस्तो मलाई लाग्छ। औषधि स्वास्थ्य विभागले पनि यस सम्बन्धी केही भनेको छ, तर यसको काम, प्रक्रिया, कारवाही कहाँ पुगेको छ? बजारमा हामीले कपाल उमार्ने तेल भनेर, शरीर मालिस गर्ने तेल भनेर, दाँत चम्काउने तेल भनेर, हैन, त्यसै गरिकन शरीरका विभिन्न अङ्गहरू चाहिँ सानो ठुलो बनाउने किसिमका औषधिहरू भनेर अनियन्त्रित रूपमा अनलाइन सपिङ भइरहेको छ, बिक्री भइरहेको छ। यसको नियमन गर्न पर्छ कि पर्दैन? यो विभिन्न औषधिमूलक रासायनिक पदार्थहरूको प्रयोगले आम नागरिकको स्वास्थ्यमा पर्न सक्ने प्रभावको जिम्मेवारी को, जिम्मा कसले लिने भनेर म प्रश्न सोध्न चाहन्छु। विभिन्न यो इन्टरनेसनल जर्नल्सहरू, Medscape, Medical News, Annals of International Medicine, हैन, यस्ता किसिमका इन्टरनेसनल जर्नलहरूले पनि योलाई चाहिँ प्रयोग नगर्नुहोस् भनेर भनेको छ। नेपालमा चाहिँ अझ अनियन्त्रित रूपमा चाहिँ यसको प्रयोग भइरहँदा यसले चाहिँ हृदयघातसम्मको स्थितिहरू आइरहेको, क्यान्सरहरूको टक्सिन्सहरू रिलिज गरिरहेको भन्ने देखिएको छ भन्न चाहन्छु। अर्को कुरा चाहिँ के भन्दाखेरि संसदमै उठाइसकेको विषय हो यो राष्ट्रिय स्वास्थ्य नीति 2076 को बुँदा 6.6.4, बुँदा नम्बर 6.6.4 ले चाहिँ के भनेको छ भने सबै तह र प्रकारका अस्पताल र स्वास्थ्य संस्थाहरूमा चाहिँ जुन सेवा दिइन्छ त्यो सेवाको चाहिँ शुल्क निर्धारण गर्नुपर्छ, वर्गीकृत आधारमा शुल्क निर्धारण गरिनुपर्छ भनिएको छ। र त्यसै नीतिमा चाहिँ नागरिक बडापत्र बनाएर कुनै पनि स्वास्थ्य संस्थाले के के सेवाहरू दिइरहेको छ त्यसलाई चाहिँ स्पष्ट रूपले नागरिकले देख्ने ठाउँमा चाहिँ वर्गीकरणका आधारमा त्यसलाई चाहिँ स्पष्ट रूपले राखिनुपर्छ भनेको छ। अब यो नागरिक बडापत्र कतिपय अस्पतालमा, युजली प्राइभेट हस्पिटल्सहरूमा हामीले देखिरहेका छैनौँ। इभन गभर्मेन्ट हस्पिटल्सहरूमा र प्राइभेट हस्पिटल्सहरूमा विभिन्न इन्स्टिट्युटमा मार्फत दिने सेवाहरू, स्वास्थ्य सेवाहरूको चाहिँ शुल्क निर्धारण हुनपर्छ कि पर्दैन? नेपालमा चाहिँ नुनको भाउ तोकिन्छ, सुनको भाउ तोकिन्छ, तरकारीको भाउ तोकिन्छ, पेट्रोलको भाउ तोकिन्छ, गाडी भाडाको सम्म भाउ तोकिन्छ भने स्वास्थ्य सेवाको शुल्क निर्धारण गर्न पर्छ कि पर्दैन? पिसाब टेस्टको कहीँ 50 रुपियाँ लिइरहेको छ, कहीँ 300सम्म लिइरहेको छ, कहीँ भिडियो एक्सरेको 500मा भइरहेको छ, कहीँ 2500सम्म भइरहेको छ, लिइरहेको छ, होइन? शल्यक्रियाको कहीँ 30,000मा हुन्छ एपेन्डेक्टोमी भने कहीँ 1.5 लाखसम्म चाहिँ नागरिकको खर्च भइरहेको स्थिति छ। यो चाहिँ एकदमै निकै महत्त्वपूर्ण विषय हो। पटक पटक हामीले यो विषय उठाइरहेका छौँ। यो सम्बन्धी गम्भीर भएर म स्वास्थ्य मन्त्रालयलाई काम गर्न अनुरोध गर्न चाहन्छु र अहिले स्वास्थ्य मन्त्रीज्यू भर्खरै आउनु भएको छ, उहाँको कार्यकालमा यो चाहिँ सम्भव हुन्छ भन्ने मैले विश्वास लिएको छु। अब स्वास्थ्यकर्मीहरूको हकमा हजुर स्वास्थ्य मन्त्रीज्यूले, मैले 2 मिनट म सकाउँछु, इम्पोर्टेन्ट कुरा छ। स्वास्थ्य मन्त्रालयबाट 2 सिफ्टमा चाहिँ हामी स्वास्थ्यकर्मीहरू परिचालन गर्छु भन्दै गर्दा स्वास्थ्य मन्त्रालयसँग 2 सिफ्ट चलाउन सक्ने स्वास्थ्यकर्मी छ त? जनशक्ति छ त? दरबन्दी नबढाइकन 2 सिफ्ट कसरी चलाउन सकिन्छ? दरबन्दी कहिले खोल्नु हुँदैछ? लोकसेवा कहिले, लोकसेवा मार्फत चिकित्सकहरू कहिले लिँदै हुनुहुन्छ? जम्मा 1400-1500 जना मात्र चिकित्सक बोकेर 2000 कति सालको, 35 सालको, 2046 सालको दरबन्दीमा 2081 सालमा चलाएर हुन्छ। अनि अझै हामी 2 सिफ्टको कुरा गरिरहेका छौँ। स्वास्थ्यकर्मी एउटा स्वास्थ्य वान डक्टर वान इन्स्टिट्युसन होइन भनेको मतलब एउटा डक्टरले एउटा मात्रै स्वास्थ्य संस्थामा काम गर्न सक्ने वातावरण निर्माण गर्न के गरिरहेछ? बाध्य भएर स्वास्थ्यकर्मीहरू त अन्य अन्य अस्पतालहरू चार्दै हिँड्नुपर्ने अवस्था छ नि त। त्यो निर्मूल गर्नको लागि हामीले पर्याप्त रूपमा उहाँहरूको पारिश्रमिकको कुरा, सुरक्षाको कुरा होइन, सेवा सुविधाको कुरा, ड्युटी आवर्सको कुरा होइन। एउटा डक्टरले 72 घन्टा ड्युटी गर्न सक्छ, 48 घन्टा ड्युटी गर्न सक्छ, अनि उसले प्रपरली डिसिजन नलिँदा हुन सक्ने मिसह्यापको जिम्मा कसले लिने? यसको तयारी के भइरहेको छ भनेर म सोध्न चाहन्छु। स्वास्थ्य बिमालाई अलि परिपक्व, अलि परिमार्जित र जनमुखी बनाउँछु भनेर स्वास्थ्य मन्त्रीज्यूले भर्खरै भन्नुभएको छ। यो स्वास्थ्य बिमा मार्फत दिइरहेको औषधिहरूको मूल्य चाहिँ बजारमा खुद्रा रूपमा किन्न पाइने औषधिको मूल्य जुन फार्मेसीबाट लिन पाइन्छ त्योभन्दा बढी मूल्यमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रमले दिन मिल्छ? मैले संसदमा नै एउटा इपोफिट नामक औषधि देखाएर भनेको थियो, त्यो बजारमा फार्मेसी मार्फत किन्दाखेरि 800 रुपियाँमा पाउँदो रहेछ, तर स्वास्थ्य बिमा मार्फत त्यसको मूल्य तोकिएको छ 1405 रुपियाँ। भनेपछि स्वास्थ्य बिमाको 1 लाख रुपियाँ मात्र दिनुभएको छ होइन, बिमाको सिलिङ 1 लाख रुपियाँ छ, त्यसले पर्याप्त भइरहेको छैन। अझै त्यो रकमलाई पनि बाहिर पाउने औषधिभन्दा महँगो शुल्क लिएर यसरी स्वास्थ्य बिमित बिरामीहरूलाई चाहिँ अन्याय गर्न मिल्छ? मिल्दैन। त्यो कारणले स्वास्थ्य बिमा मार्फत प्रदान भइरहेको सम्पूर्ण औषधि तथा स्वास्थ्य सेवाहरूको चाहिँ हुन्छ, म सकाइहालेँ सभाज्यू।
फेरि
स्वास्थ्य बिमा मार्फत प्रोभाइड गरिरहेको सम्पूर्ण स्वास्थ्य सेवा र यो स्वास्थ्य सम्बन्धीका औषधिहरूको चाहिँ लिस्ट गरेर त्यसलाई कम्पेयर गरेर एउटा आधिकारिक रूपमा नै नागरिकको इन्फर्मेसनमा आउने गरिकन त्यसलाई चाहिँ उ गरियोस् भनेर भन्न चाहन्छु। साथै यो जुन रिफरलको सिस्टम एकदमै झन्झटिलो छ स्वास्थ्य बिमा, प्रत्येक हप्ता रिफरल लिएर आउनुपर्छ। कोही डडेलधुरामा छ भने त्यो बिरामीले अस्थायी ठेगाना यहाँ काठमाडौँमा बसेर जचाइरहेको छ भने प्रत्येक हप्ता उसले चाहिँ सम्बन्धित वडा तथा नगरमा गएर, पालिकामा गएर रिफरल लिएर आउनुपर्छ। त्यो सम्भव छ? किडनी डायलाइसिस गरेको बिरामी प्रत्येक हप्ता डायलाइसिस गर्नुपर्छ, त्यो सम्भव छ? त्यसको रिफरल सिस्टम चाहिँ रिफर गर्नु नपर्ने र बिमा लागू भएका सम्पूर्ण अस्पतालहरूमा चाहिँ उपचार पाउने व्यवस्था हामीले राख्नुपर्छ। त्यसलाई रेकर्ड सिस्टम बनाउने हो कि डाटा सिस्टम प्रपर बनाउने हो कि, त्यो चाहिँ मन्त्रालयको होमवर्कको विषय भयो। अब थुप्रै विषयहरू थिए, म अर्को चरणको बैठकहरूमा राख्दै गरौँला।
लास्टमा एउटा कुरा भन्न चाहन्छु, WHO अन्तर्गत, विश्व स्वास्थ्य सङ्गठन अन्तर्गत चाहिँ digital framework of health sector of Nepal भनेर टास्क फोर्स बनाएर काम भइरहेको रहेछ। भनेको मतलब नेपालको लागि, नेपालको हेल्थ सेक्टरको लागि चाहिँ डिजिटल फ्रेमवर्क बनाउने टास्क फोर्स बनाएर काम भइरहेको रहेछ। तर नेपालकै लागि बनिरहेको यो फ्रेमवर्कमा चाहिँ नेपालको तर्फबाट कोही पनि स्वास्थ्यकर्मी तथा विज्ञहरू नेपालको तर्फबाट प्रतिनिधित्व गर्नुभएको रहेनछ। यो किन भयो? यो यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले चासो राख्नुपर्छ कि पर्दैन? यो पनि मैले यहाँ यति प्रश्नहरू राख्दै म अन्य बैठकहरूमा चाहिँ थप कुरा राखौँला। हस्, धन्यवाद र फेरि पनि शुभकामना।